गन 1 2 3 4 5 हुन्छ, गन 1 2 3 4 5 हुन्छ, फिजाउ पन्जा हुन्छ, मुठी कसेर एकजुट भएर उठ, अनि मात्र गरिब सर्वहारा र भुइँ मान्छेको सपना साकार हुन्छ। नमस्कार। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालको भोलि माघ 5 गते बिर्तामोडको मुक्ति चोकमा हजारौं हजारौं तपाई जस्ता भुइँ मान्छे, तपाई जस्ता आवाजविहीनहरूको आवाजलाई हामी बुलन्द गर्दै मानव सागरलाई प्रस्तुत गर्दैछौँ। यो लडाईँ तपाईँको लडाईँ हो। यो लडाईँ तपाईँका प्रवासमा रहेका छोराछोरीलाई स्वदेश फिर्काउने लडाईँ हो। यो लडाईँ तपाईँको ब्याङ्क, लघुवित्त र सहकारीले लिलामीमा पुर्याएका घर जग्गाहरू फिर्ता गर्ने लडाईँ हो। यो लडाईँ 18% ब्याज दरबाट 9% हुँदै 7% हुँदै 5%मा झार्ने चाहिँ ब्याज दरलाई झार्ने लडाईँ हो। यो लडाईँ हामी मुठीभर अभियन्ताको लडाईँ होइन। यो लडाईँ तपाईँ गरिब सर्वहारा र भुइँ मान्छे जो ब्याङ्क, लघुवित्त र सहकारीबाट पीडित हुनुहुन्छ, राज्य व्यवस्थाबाट पीडित हुनुहुन्छ, यहाँको कानुनी व्यवस्थाबाट पीडित हुनुहुन्छ, तपाईँको मुक्तिको लागि तपाईँका छोराछोरीलाई घर फर्काउने, तपाईँका लिलामीमा परेका घर जग्गा र जमिनहरू पुनः तपाईँकै हातमा हस्तान्तरण गर्ने अभियान भएकोले तपाईँ सम्पूर्ण कोशी प्रदेश अनि मेची प्रदेशभित्र बसोबास गर्ने आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई भोलि माघ 5 गते बिर्तामोडको मुक्ति चोकमा उपस्थितिको लागि हार्दिक आमन्त्रण गर्दछौँ। धन्यवाद। जय राष्ट्रवाद।
सम्पूर्ण झापा जिल्लावासी आम जनसमुदायमा नागरिक बचाउ महाअभियानको तर्फबाट नमस्कार छ। भोलि मिति 2081 साल माघ 5 गते झापाको बिर्तामोड मुक्ति चोकमा हनुमान कम्प्लेक्सको प्राङ्गणमा नागरिक बचाउ महाअभियानको केन्द्रीय अध्यक्ष श्री दुर्गा प्रसाईज्यूले सम्बोधन गर्न गइरहनु भएको छ। तसर्थ यस क्षेत्रमा रहनुभएका सम्पूर्ण उत्पीडित समुदाय, लघुवित्त, ब्याङ्क, सहकारी पीडित जनसमुदाय, उद्योगी व्यवसायीहरू र सम्पूर्ण राष्ट्रवादी, पहिचानवादी महानुभावहरूलाई त्यस कार्यक्रममा अनिवार्य उपस्थित भई सहभागिता सहितको सहभागिताको लागि हामी हार्दिक अनुरोध र अपिल गर्न चाहन्छौँ र तपाईँहरूको उपस्थितिले आगामी यो देशको भाग्य र भविष्य र नेपाली जनताको भाग्य र भविष्य निर्माण गर्दछ। तसर्थ तपाईँहरूको उपस्थितिले एउटा नयाँ रूपरेखा कोर्ने भएको कारणले गर्दाखेरि सबैलाई हामी पुनः अपिल गर्न चाहन्छौँ र तपाईँहरूको उपस्थिति रहोस् भन्नको लागि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ।
नमस्कार सम्पूर्ण अभियन्ता साथीहरू, व्यापारी, उद्योगी व्यापारीहरू, यो भोलि हुन गइरहेको यो 5 गतेको विशाल मोटरसाइकल र्याली सहित हनुमान कम्प्लेक्स अगाडि बिर्तामोडमा हुन गइरहेको नागरिक बचाउ कार्यक्रममा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानको कार्यक्रममा तपाईँ सम्पूर्ण व्यापारीहरू र देशको प्रति सच्चा राष्ट्रभक्त महानुभावहरूलाई यस कार्यक्रममा आएर आदरणीय केन्द्रीय संयोजक दुर्गा प्रसाई लगायत विशिष्ट व्यक्तिहरू हामीमाझ आउनुहुँदैछ। त्यो कार्यक्रममा तपाईँहरू आएर कार्यक्रममा उपस्थित भएर उहाँको मन्तव्यलाई सुनिरहन म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानको नागरिक भेलामा सम्पूर्ण बिर्तामोडवासी, देशवासी, सम्पूर्ण अभियन्ता साथीहरू, राष्ट्रवादी साथीहरू, राष्ट्रका सम्पूर्ण साथीभाइहरूलाई, बिर्तामोडका व्यापारी साथीहरूलाई आह्वान गरिन्छ। हाम्रो राष्ट्रमा विभिन्न भतुवाहरूले, लुटेराहरूले लुटिरहेको यो देशलाई हामीले नै संरक्षण गर्नुपर्छ भनेर हामी यो देशलाई बचाउनको लागि राष्ट्रवादी सम्पूर्ण युवाहरूलाई आह्वान गर्दछौँ। जय राष्ट्रवाद, जय देश।
नमस्कार। भोलि हुन गइरहेको 2081 साल माघ 5 गते यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानले आयोजना गरेको बिर्तामोडको मुक्ति चोकको हनुमान कम्प्लेक्स अगाडिको प्राङ्गणमा विशाल कार्यक्रम हुन गइरहेको छ। त्यसमा हाम्रो केन्द्रीय अध्यक्षज्यू दुर्गा प्रसाईज्यूको सम्बोधन भएकोले गर्दा झापावासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ आइदिनु हुन र केही कुराहरू सुन्नलाई र केही सुझावहरू दिनको लागि यहाँहरूको के अरे आगमनलाई, यहाँहरूको चाहिँ उपस्थितिको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
देशवासीलाई, नगरवासीलाई आह्वान गर्न चाहन्छु कि भोलि बृहत कार्यक्रम भएको हुँदा नागरिक बचाउ राष्ट्रिय राष्ट्रिय धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानको भीषण कार्यक्रम भएको हुँदाखेरि सम्पूर्ण देशवासीहरूलाई एकीकृत भएर राष्ट्र शक्तिहरू एक हुनका लागि आह्वान गर्न चाहन्छौँ र सम्पूर्णले साथ दिनुहोला। हामीले राष्ट्रलाई परिवर्तन गर्नु छ, देशलाई परिवर्तन गर्नु छ र भुसिया र माफियालाई खेद्नु छ, नखेट्नु छ। त्यसैले हामी एक हौँ, एक राष्ट्रवाद भएर जाउँ। एक राष्ट्रवाद भएर गइयो भने कसैले पनि एउटा औँलाले कसैलाई ठेलो भने त्यो धकेलिँदैन, तर एक मुक्का भएर त्यसलाई हान्यो भने त्यो हमेसा लड्छ। त्यसैले हामी एक मुक्काको पछाडि लागौँ, सबैजना भएर एकता भएर राष्ट्रलाई बचाउँ।